नमस्कार दर्शकवृन्द, म सूर्य अधिकारी तपाईँको अगाडि लिएर आएको छु कार्यक्रम समय चक्र। यो कार्यक्रम सनराइज मिडियाको प्रस्तुतिमा आरबी च्यानल मार्फत हामी तपाईँहरू समक्ष निरन्तर रूपमा लिएर आउने गरेका छौँ। यस कार्यक्रममा हामी विभिन्न व्यक्ति, उहाँहरूका जीवनमा भएका अनेक उतार चढाव, उहाँहरूको भोगाई र उहाँहरूका विभिन्न अनुभव र उहाँहरूका विशेषता र उहाँहरूभित्र भएको दक्षता, उहाँहरूभित्र भएको केही जानकारीका बारेमा हामी यहाँ छलफल तथा कुराकानी गर्ने गरेका छौँ। र आज यसै क्रममा मसँग हुनुहुन्छ प्रकाश बस्याल। प्रकाश बस्यालको सानो परिचय भन्नुपर्दा नेपालमा उहाँको लामो समय प्राध्यापन क्षेत्रमा अनुभव रह्यो र तत्पश्चात नेपालमै उहाँले नेपाल लाइफ इन्सुरेन्स मार्फत इन्सुरेन्सको पनि लामो अनुभव बटुल्नुभयो र अहिले क्यानाडाको क्यालगरीमा बसोबास गर्दै यहाँ पनि उहाँले इन्सुरेन्स मार्फत आफ्नो दक्षता र आफ्नो व्यवसाय पेसा अगाडि बढाइराख्नु भएको छ र उहाँका सेवाहरू नेपाली समुदाय लगायत विभिन्न समुदायहरूमा तीव्र गतिमा अगाडि बढ्दै गइरहेको छ। आज यसै क्रममा उहाँसँग हामीले कुराकानी गर्नेछौँ। इन्सुरेन्सकै विषयमा केन्द्रित रहेर विभिन्न कुराकानीहरू र जिज्ञासाहरू राख्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई इन्सुरेन्सका बारेमा हामीले गर्ने कुराकानी बाहेक पनि केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा राख्नुहुन हामीलाई कमेन्ट बक्समा यहाँले आफ्ना प्रतिक्रियाहरू र प्रश्नहरू राख्न सक्नुहुनेछ र आगामी दिनमा फेरि हामीले ती प्रश्नका समाधानहरू पनि यहाँहरू समक्ष राख्ने बाचा गर्दै म कार्यक्रममा स्वागत गर्दछु प्रकाश बस्यालज्यूलाई। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
प्रकाश बस्यालज्यू, मैले यहाँको पृष्ठभूमि त दर्शकहरूलाई जानकारी गराएँ। अब यहाँले यहाँ आफ्नो संस्थागत परिचय भन्दाखेरि कसरी यहाँले हामीलाई परिचय गराउनुहुन्छ आफ्नो?
म DFSIN Desert Financial Security Independent Network भन्ने हाम्रो एउटा टिम छ, त्यो टिमभित्र रहेर काम गर्छु। त्यो एउटा टिमभित्र हामी करिब 17-18वटा कम्पनीसँग हामी कारोबार गर्छौँ। ती 17-18वटा कम्पनीसँग कन्ट्र्याक्ट गरेर म एउटा टिममा रहेर सबै कम्पनीसँग काम गर्छु।
अनि यहाँले गर्ने इन्सुरेन्सको पार्ट चाहिँ कुन हो? लाईफ इन्श्योरेन्स हो या नन लाइफ
हामीले गर्ने लाईफ इन्श्योरेन्स हो, प्लस इन्भेस्टमेन्टको विभिन्न
सेक्टरमा?
सेक्टरमा पनि हामी काम गर्छौँ।
हजुर, जस यहाँले लाईफ इन्श्योरेन्स र चाहिँ इन्भेस्टमेन्ट त्यो विषयमा चाहिँ यहाँले आफ्नो ग्राहकहरूलाई यहाँले सेवा प्रदान गर्नुहुन्छ।
हो, हजुर।
र अब यसमा सामान्य भाषामा भन्नुपर्दाखेरि लाईफ इन्श्योरेन्स भनेको के र कस्तो व्यक्तिहरूलाई आवश्यक छ त?
लाईफ इन्श्योरेन्स भनेको दायित्व हस्तान्तरण हो। हरेक व्यक्तिका आफआफ्ना दायित्वहरू छन्, सामाजिक दायित्व, आर्थिक, पारिवारिक।
हजुर।
यी दायित्वहरू आफूले पुरा गर्न सकिएन, भ्याइएन भने अरूलाई पैसा तिरेर मेरो दायित्व पुरा गरिदिए आर्थिक रूपमा मात्रै हुन्छ। यो फेरि आएर घरको काम गरिदिने भन्ने होइन। यो आर्थिक रूपमा दायित्व पुरा गरिदिने काम गर्नेलाई चाहिँ हामी इन्श्योरेन्स भन्छौँ।
अनि कस्तो व्यक्तिहरूलाई आवश्यक छ त यो?
अनि यो इन्श्योरेन्स सबैका लागि आवश्यक छ। जस्तो कमाउने मान्छेले अहिले कमाइरहेको छ, भोलि कमाउन सकेन अथवा भोलि पास अवे भयो भने त्यसको आर्थिक दायित्व रहन्छ, त्यो आर्थिक दायित्व पुरा गर्नका लागि चाहिन्छ, होइन? त्यस्तै गरी सामाजिक काममा लाग्ने मान्छेले सामाजिक रूपमा विभिन्न योगदान दिएको हुन्छ, त्यो पुरा गर्न भ्याएन भने उसले आर्थिक रूपमा भए पनि समाजलाई केही दियोस् भन्नका लागि चाहिँ पनि आवश्यक छ। त्यस कारणले यो यसलाई चाहिने यसलाई नचाहिने भन्ने छैन, सबैलाई चाहिने कुरा हो।
अनि यो लाइफ इन्सुरेन्सका कतिवटा प्रकारहरू हुन्छन् त?
लाइफभित्र खास दुई प्रकारका हुन्छन्, एउटा टर्म लाइफ भन्ने हुन्छ र एउटा पर्मानेन्ट लाइफ भन्ने हुन्छ।
अनि यो टर्म लाइफभित्र चाहिँ कसरी, अब यो कस्तो हुन्छ टर्म लाईफ इन्श्योरेन्स?
यो टर्म लाइफ भनेको निश्चित पैसा तिरेर निश्चित समयसम्मको सुविधा लिने, जस्तो कार इन्सुरेन्स जस्तो हो। निश्चित समयपछि तपाईँको पैसा पनि सकिन्छ, तपाईँले पाउनुपर्ने सुविधा पनि सकिन्छ, त्यसलाई हामी टर्म लाईफ इन्श्योरेन्स भन्छौँ।
अनि पर्मानेन्ट इन्सुरेन्सभित्र फेरि अब के के पर्छन् र के के हो पर्मानेन्ट इन्सुरेन्स?
पर्मानेन्ट इन्सुरेन्सभित्र खास गरी दुईवटा छन् यहाँ चलेका, एउटा होल लाइफ भन्ने छ र एउटा युनिभर्सल लाइफ भन्ने छ। यो होल लाइफ चाहिँ लाइफको स्प्यान चाहिँ 100 इयर, 100 वर्ष मानेर गरिन्छ।
जब 100 वर्ष पुग्छ मान्छे पास अवे नभए पनि उसले चाहिँ निश्चित तोकिएको रकम पाउँछ, होइन। यो एकचोटि न एकचोटि पैसा तिर्ने खालको हुन्छ भने अर्को एउटा युनिभर्सल लाइफ भन्ने हुन्छ पर्मानेन्टमा। त्यो युनिभर्सल लाईफ इन्श्योरेन्स चाहिँ तपाईँको लाईफ इन्श्योरेन्स प्लस तपाईँको इन्भेस्टमेन्ट सँगसँगै गर्ने चिज हो। तपाईँ लाईफ इन्श्योरेन्स पनि गर्नुहुन्छ, सँगसँगै तपाईँले चाहेको सेक्टरहरूमा तपाईँको पैसालाई इन्भेस्टमेन्ट पनि सँगै गर्नुहुन्छ। तपाईँलाई केही भयो भने उसले पैसा तिर्छ, तपाईँलाई केही भएन भने इन्सुरेन्सको पार्ट छोडेर त्यो इन्भेस्टमेन्टको पार्ट प्लस त्यसले कमाएको पैसाहरू प्लस कम्पनीले दिने बोनसहरू चाहिँ तपाईँलाई निश्चित समयपछि फिर्ता दिन्छ, त्यो पर्मानेन्ट
भनेपछि अब यो इन्सुरेन्सभित्र चाहिँ तिनवटा, लाइफ इन्सुरेन्सभित्र तिनवटा प्रकार छन् भनेर हामीले बुझ्नु पर्यो, होइन?
हो।
टर्म लाइफ अनि होल लाइफ र चाहिँ युनिभर्सल।
खासमा दुईवटा हो, तर त्यो पर्मानेन्टभित्र दुईवटा हो।
हजुर, त्यसभित्र पनि यहाँले चाहिँ तिनवटा पार्ट। अब हामीले यसो सरसर्ती हेर्दाखेरि अब यो एउटा व्यक्तिलाई कति महँगो पर्ने, कति उसलाई सस्तो पर्ने, यो कसरी डिटरमाइन गरिन्छ?
यो कति महँगो कति सस्तो भन्ने अब एउटा कुरा चाहिँ उसले कतिको इन्सुरेन्स चाहन्छ, एउटा मुख्य कुरा त त्यो हो, होइन। जस्तो 2 लाखको 5 लाखको कति लाखको गर्ने हो, कति हजारको पनि गर्न मिल्छ, लाखै मात्रै हुँदैन। कति उसको चाहिँ सम एस्योर्ड हुने, उसको चाहिँ कतिको चाहिँ उसले कभरेज लिने भन्ने एउटा कुरा। एउटा उसको उमेर कति छ, उमेरबाट क्यालकुलेसन हुन्छ, किनकि उमेर भनेको हाम्रो डेथको लागि चाहिँ रिस्क फ्याक्टर हो। जति उमेर बढ्दै जान्छ डेथको लागि चाहिँ रिस्क फ्याक्टर बढ्दै गयो, त्यो एउटा। प्लस तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, कहिलेकाहीँ तपाईँको स्वास्थ्य राम्रो छैन भने पनि त्यसले बढी पैसा चार्ज गर्न सक्छ।
भनेपछि त यो जति उमेर बढ्दै गयो अनि अनेक रोगहरूले समात्छ, होइन?
हो,
अनि त्यसपछि इन्सुरेन्सको जति यो इन्स्टलमेन्ट पनि पक्कै प्रिमियम पनि बढ्दै जाने होला, होइन? त्यो भएपछि अलिक चाँडै गर्दाखेरि फाइदा हुन्छ होला, होइन? कसो?
यो हो, चाँडै गर्दा फाइदा हुन्छ। यो एकचोटि गरिसकेपछि निश्चित समयसम्मलाई गरिन्छ यो प्रायः। अब जस्तो टर्म टु 65 हुन्छ, होइन, अथवा चाहिँ पर्मानेन्टमै पनि अब चाहिँ कहिलेसम्म पे गर्ने भन्ने हुन्छ, होइन। अब त्यो जति कम उमेरकोले छोटो अवधिमा गर्यो त्यति सस्तो हुन्छ। जति बढी उमेर भयो अथवा तपाईँले धेरै लामो समय गर्नुभयो भने मेरो रिस्क चाहिँ जति म 40 वर्षको हुँदाखेरिमा हुन्छ, म 80 वर्षको हुँदाखेरिमा मेरा रिस्क बढ्दै गए, जब रोगले समाउँदै गयो, मेरा अङ्गहरूको काम चाहिँ त्यति राम्रोसँग चल्न छोड्लान्, होइन, अथवा मैले आँखा कम देखौँला, अथवा त्यसका कारणले अरू समस्या आउला, ब्लड प्रेसर देखेला, अनेक थरी आउन सक्छन्।
हजुर।
त्यसले गर्दा मेरो रिस्क बढ्ने भए हुँदा उमेर जति बढ्दै गयो अथवा मैले कभरेज 80 वर्षसम्मको लिएँ भने पैसा बढ्छ।
दर्शकवृन्द, हामीसँग अहिले हुनुहुन्छ प्रकाश बस्यालज्यू। उहाँ चाहिँ अहिले फाइनेन्सियल एडभाइजरको रूपमा यो क्षेत्रमा उहाँले सेवा प्रदान गर्दै आइराख्नु भएको छ र अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ सामान्य यो लाइफ इन्सुरेन्सहरू के के कस्ता हुँदो रहेछन् र यो कस्तो व्यक्तिहरूले गर्न आवश्यक छ र यसको जुन यो अमाउन्ट, यसको जुन प्रिमियम हुन्छ त्यो डिटरमाइन गर्ने फ्याक्टरहरू के के हुन् त्यो बारेमा चाहिँ यहाँलाई जानकारी दिनुभएको छ र हामी कुराकानीलाई थप अगाडि बढाउँछौँ। र अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र। यो आरबी च्यानल मार्फत सनराइज मिडियाको प्रस्तुतिमा हामी तपाईँहरू समक्ष निरन्तर रूपमा लिएर आइरहेका छौँ। र दर्शकवृन्द, यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध गर्दै हामी थप कुराकानीलाई अगाडि बढाउँछौँ। प्रकाश बस्यालज्यू, यहाँले भन्नुभयो कि इन्सुरेन्स जनरली तीन प्रकारका हुन्छन् र यो जनरली सबैलाई आवश्यक छ भनेर भन्नुभयो। तर आवश्यकताको पनि डिटरमाइन गर्ने एउटा फ्याक्टर होला नि त, जस्तै टर्म इन्सुरेन्स कस्तोले गर्ने, होइन? अब पर्मानेन्ट कस्तोले गर्ने, अब पर्मानेन्टभित्र पनि अब दुईवटा छन्, होल लाइफ र अनि चाहिँ युनिभर्सल, होइन? त्यो कस्तो व्यक्तिहरूले र कुन बेला त्यो आवश्यकता हुन्छ भनेर कसरी डिटरमाइन गर्ने त?
यो सबै इन्सुरेन्स अथवा भन्ने हो भने अझै सबै फाइनेन्सियल सर्भिसेसहरू के हुन्छ, कति चाहिन्छ तपाईँलाई भन्ने कुरा तपाईँको पर्सनल इन्कम, पर्सनल तपाईँको एक्सपेन्डिचर, तपाईँको विसेस, तपाईँको निड हेरेर हामीले त्यसलाई चाहिँ यो फाइनेन्सियल एनालाइसिस गर्छौँ। त्यसबाट आउने हो। यो व्यक्ति योलाई यो, योलाई यो भन्ने हुँदैन, यो पहिल्यै लेखिएको हुँदैन। तपाईँको हरेक कुरालाई हेरिसकेपछि तपाईँको अनि हामी चाहिँ डिटरमाइन गर्छौँ कि तपाईँलाई यो चिज आवश्यक छ र तपाईँ त्यसमा सहमत हुनुभयो भने बल्ल पेपर अगाडि बढ्ने हुन्छ, होइन। अब यो टर्म इन्सुरेन्स भनेको यो तपाईँको नामबाटै तपाईँलाई थाहा भयो, यो चाहिँ निश्चित समयसम्मलाई मात्रै कभरेज हो, त्यसपछि कभरेज सकिन्छ, पैसा पनि तिर्न पर्दैन, केही पाइँदैन पाइँदैन। यो कसले गर्ने भन्दा यो जसको आवश्यकताहरू पनि टर्म छन्, निश्चित समयसम्म। जस्तो घरको मोर्गेज 20 वर्ष 25 वर्ष बढी भयो 30 वर्षमा सकियो, सकिएपछि उसको घरको दायित्व कम भयो नि अब, भनेको उसलाई त्यति धेरै इन्सुरेन्स अब चाहिएन। अथवा भोलि म युनिभर्सिटी केटाकेटी युनिभर्सिटी बच्चा बच्ची नजाँदै म केही भएँ भने अनि कसरी युनिभर्सिटी जालान् अथवा कसरी पुरा गर्लान् त मेरो बच्चा बच्चीले एजुकेसन भनेर सोच बनाउने मान्छेले चाहिँ त्यो युनिभर्सिटी केटाकेटी जानलाई कति वर्ष छ, मानौ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, त्यसपछि त्यो सकियो भने के हुन्छ त भन्दाखेरिमा त्यो निश्चित समयपछि मान्छेको आर्थिक दायित्वहरू कम हुन्छ। त्यस कारणले त्यो निश्चित समयसम्मका लागि चाहिँ टर्म इन्सुरेन्स गर्ने।
अनि त्यसपछि यो पर्मानेन्टभित्र चाहिँ अब होल लाइफ र अनि युनिभर्सल चुज गर्दाखेरि के कुराहरू ध्यान दिएर चाहिँ यो मेरो लागि ठिक हुन्छ या यो ठिक हुँदैन भनेर कसरी ग्राहकहरूले बुझ्ने त?
यो होल लाइफलाई पूर्ण जीवन 100 वर्षको उमेरलाई मानेर गराइएको हुन्छ।
हजुर।
यो 100 वर्षमा सम्ममा मान्छे एक्सपायर हुन्छ अथवा 100 वर्षपछि मान्छे बाइचान्स एक्सपायर भएन भने पनि पैसा पाउने अवस्था हो यो। जस्तो यो चाहिँ मान्छे 65 वर्षमा मानौ मोर्गेज सकियो, कार पे अफ, घर पे अफ, बच्चा बच्ची युनिभर्सिटी अथवा चाहिँ बिहादान आदि इत्यादि पनि भइसक्यो, उनीहरू कमाउने ठाउँमा पुगे भनेपछि अब व्यक्तिको आवश्यकता भनेको के हुन्छ त भन्दाखेरिमा अब उसको दायित्व भनेको खालि फाइनल एक्सपेन्सेस, उसको आफू डे टु डेको लागि त छुट्टै प्लान गर्नै पर्छ होइन। उसको उनले पाउने पेन्सन अथवा पेन्सन पाउन्न भने उसले पेन्सन अर्को गराउँछ। त्यस कारणले व्यक्तिले त्यो सबै बाहेक उसको अब दायित्व रहन्छ फाइनल एक्सपेन्सेस। जस्तो मान्छे पास अवे हुँदाखेरिमा उसको ट्याक्स क्लियरेन्सको कुरा, उसको फुनरलहरूको कुरा, सबै कुराहरू बाँकी रहन्छ। त्यसका लागि आफ्नो बच्चालाई अथवा आफूलाई रेखदेख गर्नेलाई यसको दायित्व बोझ नबनोस् भन्नका लागि होल लाइफ गर्ने हो। जति जति टर्म लाइफको जति एमाउन्ट राखिन्छ, जस्तो 5 लाख 10 लाख भनौँ न, यो होल लाइफको चाहिँ त्यति धेरै राखिन्न प्रायः जसो। अब सबै जसोको चुज चाहिँ अब लास्टमा म पास अवे हुँदाखेरिमा कति चाहिएला भनेर यसो विचार गरेर त्यति बेलासम्मको महँगीले यति होला पुग्ला भन्ने त्यसरी गर्ने कुरो हुन्छ। त्यस कारणले यो निश्चित समयपछि पे चाहिँ गर्न छोड्ने, तर म जहिलेसुकै पास अवे भए पनि मेरो फाइनल एक्सपेन्सेस भन्नाले मैले अघि भनिसकेँ ट्याक्स क्लियरेन्सको कुरा छ, तपाईँको फुनरलहरूको कुरा छ, तपाईँको अब चाहिँ बडीको अन्त पठाउनु पर्ने विशेष छ भने त्यो कुरा छ होइन। त्यो सम्पूर्ण कुराहरूको व्यवस्थापनका लागि चाहिँ खास गरी यो होल लाइफ गरिन्छ। भने युनिभर्सल लाइफ भनेको यो मैले अघि पनि व्याख्या गरेँ, यो लगानी प्लस इन्सुरेन्स दुईवटा जोडेको चिज हो। यो अलिकति यो चाहिँ के भन्छ यसलाई, यो कम्पोजिसन मिलाइएको छ। तपाईँको जीवन पनि यसमा बिमा हुन्छ, तपाईँको जीवन लाइफ पनि तपाईँको सेक्योर हुन्छ, प्लस सँगै तपाईँले होइन म चाहिँ अलिकति लगानी पनि गर्छु नि त, म अहिले लगानी गर्छु भनेपछि ल 65 वर्षसम्म म चाहिँ इन्सुरेन्स पनि लिन्छु, लगानी पनि गर्छु, 65 वर्षपछि त्यो मेरो लगानीलाई फेरि विभिन्न वेबाट एकैचोटि ठ्याक्कै लिनुपर्छ भन्ने हुन्न, विभिन्न वेबाट त्यो फेरि फिर्ता लिने गरी म लगानी गर्छु भन्नका लागि चाहिँ युनिभर्सल लाइफ गरिन्छ। युनिभर्सल लाइफ गर्दा चाहिँ अब कि आफै फाइनेन्सियल रूपमा म चलाउन सक्छु, म चाहिँ यसलाई मेरो लगानीलाई चलाउन सक्छु भन्न पऱ्यो कि चाहिँ अब एउटा एडभाइजरले चाहिँ चलाइदिने गरी त्यस्तो एक्सेस दिएर गर्नुपर्छ। नत्र भने फेरि यो नलेज नभएको कम भएको मान्छेले यदि यो युनिभर्सल गरियो भने कहिले कहिले युनिभर्सल लाइफको चाहिँ लास्टमा पे आउट चाहिँ जिरो हुन्छ, त्यही भएर इन्सुरेन्सले ठग्यो भन्ने पनि कतै कतै सुनिन्छ। त्यो चाहिँ खास यो कसरी यो मनी बन्छ भन्ने बुझेकाले चाहिँ गर्न राम्रो हुन्छ।
जस यो त इन्भेस्टमेन्टको पार्ट पनि छ यसमा होइन, त्यो फ्लक्चुएसन हुन्छ र त्यो मार्केट बुझेको छ र कहाँनिर इन्भेस्टमेन्ट गर्दाखेरि हामीले आफ्नो ग्राहकलाई अलिकति बढी रिटर्न दिन सकिन्छ या कहाँ गर्दाखेरि चाहिँ लस हुनसक्छ भनेर बुझेकोले मात्रै गर्दा ठिक हुन्छ भन्न खोज्नु हो होइन?
हो हो हो, त्यो यस्तो हो, त्यो दुईवटा कुरा हुन्छ त्यहाँ।
हजुर।
त्यहाँ क्लाइन्ट आफैले पनि मनी म्यानेज गर्न मिल्छ अथवा एडभाइजरले पनि गरिदिन मिल्छ, एक्सेस दुइटैले लिन मिल्छ।
गर्न मिल्छ।
कम्पनीसँगबाट एक्सेस लिइसकेपछि अनलाइनबाट दुइटैले गर्न मिल्छ। मनी म्यानेज युजुअल्ली चाहिँ क्लाइन्टले एडभाइजरलाई चाहिँ सजेस्ट गर्छ, मलाई यस्तो यस्तो चिजमा गरिदिए है।
गर्नु।
अनि अपर्च्युनिटी भेट्यो भने फेरि एडभाइजरले क्लाइन्टलाई चाहिँ ल है तपाईँको पैसा यता लग्यो भने चाहिँ यसको बढी प्रफिट देखिया छ है भन्छ। अनि त्यसपछि दुइटाको समझदारीमा उनीहरूको चाहिँ कुराकानीबाट उनीहरूले मनी चाहिँ तलमाथि यताउता गराउँछन्, सेयर किने जस्तै हो यो। र छुट्टै यसको सँगसँगै चाहिँ यसको लाईफ इन्सुरेन्स पनि हुन्छ, केही भयो भने त्यो पनि पे आउँछ, आफ्नो लगानी पनि पे आउँछ। केही भएन भने चाहिँ अब त्यो लाईफ इन्सुरेन्स पाटो चाहिँ त्यति रहन्छ, अरू चाहिँ यो इन्भेस्टमेन्टको पाटो चाहिँ निश्चित समयपछि फेरि फिर्ता लिन मिल्छ।
अनि अर्को एउटा जिज्ञासा मेरो है, जस्तै हामीले देख्छौँ नि त, हामी यहाँ काम गरिरहेका छौँ होइन, अनि कम्पनीबाट पनि लाइफ इन्सुरेन्स भनेर के के खालका चाहिँ त्यहाँ डिडक्सनहरू हुन्छन्, अनि त्यो कम्पनीले गर्ने इन्सुरेन्स र यिनी इन्सुरेन्समा के फरक हुन्छ त?
यो कम्पनीले गर्ने इन्सुरेन्स ग्रुप बेनिफिटभित्र पर्छ, त्यो ग्रुप इन्सुरेन्स हो। केही भयो भने पे आउट हुन्छ त्यसको पनि, होइन। तर त्यसमा रिस्क के छ भने तपाईँ जस्तो आज 40 वर्षको मान्छे छ, कम्पनीसँग बेनिफिट छ भनेर उसले इन्सुरेन्स गर्दैन बाहिर, भोलि 42 वर्ष 45 वर्षमा उसको जब कुनै कारणले गयो भने उसको इन्सुरेन्स पनि जान्छ। निश्चित टाइम पाउँछ सार्नलाई, त्यो टाइम गुज्रियो भने फेरि सार्न पनि मिल्दैन, त्यो जान्छ। त्यो निश्चित टाइमबाट सार्दा पनि फेरि इन्स्योराबिलिटी चाहिँ कन्फर्म हुन्छ, इन्सुरेन्स चाहिँ गर्छन्। जस्तो मेरो 5 लाखको इन्सुरेन्स कामबाट छ, म काम छोडेँ भने म अन्त कतै गएर फेरि 5 लाखको इन्सुरेन्स गर्नलाई मेरो इन्स्योराबिलिटी चाहिँ हुन्छ, प्राइस आदि इत्यादि चाहिँ उसको फेरि नयाँ लागु हुन्छ, किनकि उसले छुट्टै बियर गर्नुपर्छ। त्यस कारणले चाहिँ त्यो भोलि जब छुट्यो गयो र त्यसलाई हामीले टाइममा म्यानेज गरेर सार्न ओर्न सकिएन भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरिमा त्यो तपाईँको भोलि 45-50 पुगेपछि तपाईँको इन्स्योराबिलिटी चाहिँ कमजोर हुन्छ। त्यसले गर्दाखेरि तपाईँले फेरि बिमा गर्दा त तपाईँको पैसा त बढी लाग्छ।
बढी लाग्छ।
तपाईँले एउटा 30 वर्षको मान्छेले 20 वर्षको इन्सुरेन्स गरेर 50 वर्ष पुग्दासम्ममा उसले 20 वर्षमा जति पैसा तिर्छ नि, 42-43को मान्छेले अर्को 15 वर्षको इन्सुरेन्स गर्यो भने त 15 वर्षमा तिर्छ। के भनेको कम उमेरबाट गर्दाखेरिमा सस्तो परेको हुन्छ, होइन। कम्पनीले पनि रिस्क कम भएको बेलाको सस्तो लिन्छ, रिस्क बढी भएको बेलाको बढी लिन्छ। त्यस कारणले यो बेनिफिटको चाहिँ अरू अरू ठिकै थियो, तर एउटा त्यसको सबभन्दा नराम्रो कुरा चाहिँ भोलि तपाईँको जब गयो भने त्यो पाउँदैन।
त्यो पनि सँगसँगै चाहिँ।
प्लस एउटा अझ अलिकति कुरा चाहिँ के मिल्दैन भने जस्तो तपाईँले व्यक्तिगत रूपमा गएर लाइफ इन्सुरेन्स गर्दाखेरिमा धेरैवटा इन्फर्मेसन चाहिन्छ। इन्सुरेन्स यति सजिलै हुन्न, कम्पनीले पैसा तिर्ने कुरा हो, भोलि तपाईँको कहीँ पनि ढाँटेको छलेको थाहा पायो भने पे नगर्न पनि सक्छ नि। अब कम्पनीबाट जो कामबाट चाहिँ बेनिफिटमा आउँदाखेरिमा चाहिँ थोरै एउटा फर्म सर भर्यो अनि बुझायो सकियो, होइन। भोलि तपाईँको त्यसको चाहिँ डिटेलमा चाहिँ फर्म नभरेको हुँदा कहीँ कतैबाट चाहिँ उसले त्रुटि खोजेर भेट्यो भने पे आउट हुन्न कि भन्ने खालको पनि एक किसिमको चाहिँ रिस्क चाहिँ रहन्छ, होइन। लाइफ इन्सुरेन्स तपाईँले बाहिर गर्दाखेरिमा सबै चिज हेरेर तपाईँको चाहिँ अब उमेर त्यही अनुसारको छ भने तपाईँको मेडिकल गरेर तपाईँ फिट हुनुहुन्छ भनेर देखेर जानेर मात्रै गर्ने भए हुँदा तपाईँको यतापट्टि चाहिँ पे नगर्ने भन्ने हुँदैन भने उतापट्टि चाहिँ कतिपय कुराहरू छुटिरहेको हुन्छ। अब बेनिफिटमा भर्दा छिटो अब थोरै हुन्छ नि त, त्यो फर्महरू पनि थोरै हुन्छ, इन्फर्मेसन थोरै लिन्छ, त्यो मिस भएर रहेछ भने कहिलेकाहीँ त्यसको एउटा रिस्क चाहिँ रहन्छ।
अनि जस्तै इन्सुरेन्स त विभिन्न ब्याङ्कहरूले पनि गर्छन् होइन, अनि त्यो हुँदाहुँदै अनि फेरि तपाईँहरू जस्तै अरू धेरै चाहिँ फाइनेन्सियल एडभाइजरहरू मार्फत गर्नुपर्ने आवश्यकता के छ त?
यो ब्याङ्कले गर्ने इन्सुरेन्स र अरू एडभाइजरहरूले अरू कम्पनीहरूले गर्ने इन्सुरेन्समा चाहिँ अलिकति थोरै फरक छ। ब्याङ्कले पनि दुई किसिमको इन्सुरेन्स गर्छन्, एउटा लाइफ इन्सुरेन्स गर्छन्, एउटा चाहिँ मोर्गेज इन्सुरेन्स गर्छन्, होइन। मोर्गेज इन्सुरेन्स र लाइफ इन्सुरेन्समा के फरक छ भन्दा मोर्गेज इन्सुरेन्सको पोलिसी अनर, पोलिसी होल्डर चाहिँ इन्स्योर तपाईँ हुनुहुन्छ, पोलिसी अनर चाहिँ ब्याङ्क हुन्छ। केही भयो भने पहिलो त्यसको चाहिँ ब्याङ्कलाई जाने हो, होइन।
ब्याङ्कलाई।
ब्याङ्कले आफ्नो सबै कुरा कटाएपछि अनि पैसा बच्यो भने अनि बल्ल क्लाइन्टले पाउने हो, होइन। त्यसको पनि फेरि त्यो डिक्रिजिङमा हुन्छ धेरै यो मोर्गेज इन्सुरेन्सहरू। अब ब्याङ्कको इन्सुरेन्स र तपाईँको हामीसँग गर्नेमा के फरक छ भन्दाखेरिमा जस्तो ब्याङ्कबाट गऱ्यो, भोलि कोही परिवारको सदस्य पास अवे भयो, परिवारलाई मर्माहत भएको बेलामा तपाईँले ब्याङ्कमा गएर अथवा चाहिँ ब्याङ्कमा गएर लाइन बसेर कुरा गर्नुहोस् अथवा उसको इन्सुरेन्स कम्पनीमा कल गर्नुहोस्, आधा घन्टा एक घन्टासम्म तपाईँ फोनमा चाहिँ पीडा बोकेर कुरा गरेर बस्न अथवा तपाईँले महिनौसम्म त्यो पीडा त्यो चाहिँ मेटिउन्जेल मनबाट एक किसिमले चाहिँ एउटा डाहा मेटिउन्जेलसम्म कुरेर तपाईँ ब्याङ्कमा जानु साटो तपाईँ यदि फाइनेन्सियल एडभाइजर त्यो पनि अलि चिने जानेको मान्छेबाट गर्नुभयो भने भोलि तपाईँलाई केही भयो भने सबै पेपरको पाटो उसले गर्छ, जस्तो एउटा सिग्नेचर लिन आउँछ, सिग्नेचर पाएपछि उसले कम्पनीमा लैजान्छ र उसले चाहिँ एकैचोटि चेक बोकेर आउन सक्छ अथवा चेक बुझाउन आउने व्यवस्था गर्छ। त्यो भनेको चाहिँ ह्यासल फ्री, भोलि केही भयो भनेलाई गर्ने इन्सुरेन्स हो। भोलि केही भयो भने सहज रूपमा पैसा पाउनलाई चाहिँ अब हामी जस्तो एडभाइजरहरूसँगबाट अझै भन्छु म, चिनेको एडभाइजरसँग गर्दा छिटो सजिलो।
किनभने अब क्लाइन्टको पीडा र अब तपाईँ एउटा चाहिँ फ्यामिली सर्कलभित्र अथवा चाहिँ एउटा चिनजानको एउटा परिचय भएको साथीको हिसाबले त्यो पीडा तपाईँलाई पनि भइरहेको हुन्छ र कसरी चाहिँ यो छिटोभन्दा छिटो निदान गरिदिउँ भन्ने एउटा पीडा यहाँहरूभित्र पनि रहेको हुनाले छिटो चासो दिनुहुन्छ भन्न खोज्नु होइन।
हो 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 हो।
र अर्को कुरा जस्तै यो इन्सुरेन्स भनेको चाहिँ वान वे मात्रै जस्तो बुझिन्छ नि, कि इन्सुरेन्स कम्पनीले त लिन मात्रै जानेका हुन्छन् अनि दिने बेलामा त साह्रै दुःख दिन्छन् भन्ने त्यो कन्सेप्ट छ नि। अनि त्यो कुरालाई यहाँले कसरी चाहिँ अब क्लियर पार्नुहुन्छ त हाम्रा दर्शकहरूलाई?
कम्पनी कुनै पनि कम्पनीले पे गर्दैन भन्न मिल्दैन। किन भन्दा होइन, सुन्नुहोस्, होइन,
तर दुःख दिएर पे गर्ने होइन, अनि अब हुन जति हुनुपर्ने जति नदिने त्यस्तो खालको के छ नि त होइन, भ्रमहरू हो कि अब।
यसको यो अलिकति भ्रम पनि हो होइन, यो अलिकति भ्रम हो।
हजुर हजुर।
इन्सुरेन्स कम्पनी, एभ्री इन्सुरेन्स कम्पनीले पे गर्छ, त्यो ढुक्क हुनुहोस्। जुनसुकै मैले काम गरेको नगरेको जुनसुकैले पनि पे गर्छ, तर उसको एउटा निश्चित प्रक्रिया हुन्छ, प्रक्रिया पुरा गर्नुपर्छ। इन्सुरेन्स कम्पनीले पे गर्नबाट वञ्चित हुने थोरै मात्रै अप्सनहरू हुन्छन्। जस्तो तपाईँले मेजर कुरा लुकाएर इन्सुरेन्स गर्नुभएको रहेछ भने पे गर्ने त्यो कुरा पत्ता लगायो भने त्यो चाहिँ पे गर्न बाध्य बन्दैन इन्सुरेन्स कम्पनी, त्यो एउटा कुरा हो।
तर त्यो कुरा जस्तै इन्सुरेन्स गर्दाखेरि चाहिँ त्यो थाहा नपाइने सुरुमा, अनि जुन बेला रिटर्न लिने बेला हो अनि त्यो बेला बढी छानबिन गर्ने हो त कसो हो?
त्यो होइन, खोज्न अहिले खोज्ने हो, इन्सुरेन्स गर्ने बेलैमा खोज्ने हो। तर के हुन्छ भने कतिपय मान्छेले चाहिँ त्यो कुरा बताइदिँदैन अहिले, तर इन्सुरेन्स कम्पनीले नर्मल्ली 2 वर्षसम्म इन्सुरेन्स कम्पनीले चाहिँ त्यो चाहिँ होल्डमै राखेको हुन्छ भनेर बुझ्नुपर्छ हामीले। इन्सुरेन्स 2 वर्षमा उसले कुनै पनि कुरा गलत भेटियो भने तपाईँलाई पैसा पनि दिन्छ, ल हस्त नमस्ते बिदा भनेर फर्काउँछ। यदि 2 वर्षपछि उसले मेजर एकदमै ग्रेट कुरा बाहेक अरू सानतिनो कुरा भेट्यो भने उसले पे गर्न बाध्य हुन्छ, उसले तिर्छ होइन। र कम्पनी यहाँ चाहिँ अझै तपाईँले भन्ने भन्दा पनि अझै धेरै कुरा छन् यहाँ। कतिपयले होइन यो कम्पनी भोलि चाहिँ पैसा सैसा लिएर गएर भाग्यो भने भन्ने आदि इत्यादि, ब्याङ्क्रप्सीमा गयो भने त्यो ब्याङ्क्रप्सी भाग्ने भन्ने त के हुन्छ र ब्याङ्क्रप्सीमा गयो भने कसले पे गर्छ भन्दा यहाँ चाहिँ गभर्मेन्टल एस्युरी हुन्छ। इन्सुरेन्सको तपाईँको डेथ बेनिफिटमा 100% एस्युरी हुन्छ। कोही बित्यो भने र इन्सुरेन्स कम्पनी डुबिया छ भने सरकारले 100% पैसा तिर्छ। कम्पनीले लेखेको पैसा लेख्ने बेला कम्पनीले लेख्छ, सिग्नेचर गरेर दिन्छ होइन, मैले सिग्नेचर गरेर दिन्छु एउटा पानामा, अनि पुरै फाइल आउँछ, त्यो एउटा पानामा मैले पनि सिग्नेचर गरेर दिन्छु। त्यो हामीले गरेको सिग्नेचरमा चाहिँ भोलि कम्पनी यताउता भयो भने त्यो चाहिँ सरकारले पे गर्छ, त्यो एस्युरी हुन्छ।
भनेपछि रिटर्न आउने कुरामा चाहिँ केही उ छैन, अब विभिन्न कुराहरू जति हामी सुन्छौँ ती भ्रम हुन् भनेर हामीले बुझ्न पर्यो।
रिटर्न आउने कुरामा कुनै दुविधा छैन, पैसा आउँछ, रिटर्न आउँछ, त्यसमा कुनै फरक छैन। यति कुरा तिमी इन्सुरेन्सलाई नढाँट, इन्सुरेन्सले पे गर्छ, हामी यही भन्छौँ, यो नारा हो।
केही कुराहरू जस्तै अब प्रिमियम कम हुन्छ भनेर लुकाउन ढाक्न चाहिँ भएन।
हो हो, जस्तो हेल्थ कन्डिसन राम्रो छैन भने, हेल्थ कन्डिसन राम्रो छ, म डक्टर कहाँ गएको छैन, मैले कुनै औषधि खाएको छैन भनेर अहिले इन्सुरेन्स गर्ने, भोलि तपाईँ योभन्दा आज इन्सुरेन्स गरेको मितिभन्दा धेरै अगाडिदेखि कुनै मेजर समस्याको औषधि खाइरहनु भएको छ भने तपाईँलाई चाहिँ के हुनसक्छ त भन्दाखेरिमा तपाईँलाई भोलि इन्सुरेन्सले चाहिँ पे नगर्न पनि सक्छ। त्यो बाहेकका अवस्थामा तपाईँले झुक्क्याउन खोजेको प्रमाणित नभएका अवस्थामा कम्पनीले पे गर्छ।
दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ इन्सुरेन्सका प्रकारहरू र त्यसका आवश्यकताहरू कस्ता छन्, के छन्, त्यसका भित्री भित्री कुराहरू चाहिँ हामी छलफल गऱ्यौँ। र अब हामी थोरै उहाँसँग कुराकानी गर्नेछौँ, त्यो बाहेक उहाँले के के सेवाहरू प्रदान गर्नुहुन्छ त्यो विषयमा छलफल गर्छौँ। र त्योभन्दा पहिले म फेरि पनि यहाँलाई रिपिट गर्न चाहेँ, यदि यहाँहरूले यो आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर यो च्यानललाई धेरैभन्दा धेरै दर्शकहरूका माझ पुर्याउन यहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै हामी कुराकानीलाई थप अगाडि बढाउँछौँ। प्रकाश बस्यालज्यू, यहाँले चाहिँ अब अहिलेसम्म जे जे यहाँले इन्सुरेन्सका विषयमा भन्नुभयो, पक्कै पनि त्योबाट हाम्रा दर्शकहरू धेरैभन्दा धेरै लाभान्वित हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ। र अब तपाईँले आफूले अब योभन्दा बाहेक अरू के के सेवाहरू प्रदान गर्नुहुन्छ त हाम्रा दर्शकहरूलाई?
यो लाइफ इन्सुरेन्सका अलावा हामी गर्छौँ सुपर भिसा इन्सुरेन्स, जसलाई हामी ट्राभल इन्सुरेन्स भन्छौँ। सुपर भिसा अथवा भिजिट भिसामा आउनेहरूको लागि, यहाँबाट बाहिर जानेहरू क्यानेडियनहरूको लागि पनि हामी ट्राभल इन्सुरेन्स गर्छौँ। अनि हामी गर्छौँ आरइएसपी, बच्चाहरूको एजुकेसनको लागि रजिस्टर एकाउन्ट हुन्छ त्यो। अनि हामी आरआरएसपी गर्छौँ, ट्याक्स फ्री सेभिङ एकाउन्ट गर्छौँ।
हेल्थ बेनिफिटका काम गर्छौँ, जसले कामबाट आफूले सुविधाहरू पाउनु भएको छैन हेल्थ बेनिफिटमा, औषधि उपचार गर्नका लागि खर्च व्यवस्था गर्दैन कम्पनीले, उसले गरेको छैन, हामीले गरिदिन सक्छौँ त्यसको। अनि हामी रिटायरमेन्ट प्लान र इन्भेस्टमेन्ट प्लानका पनि काम गर्छौँ।
र अब लगभग हामी चाहिँ यो एपिसोडको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। हाम्रा दर्शकहरूलाई यहाँले अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
दर्शकहरूले हेरिदिनु भयो, धन्यवाद। प्रतिक्रियाको अपेक्षा गर्छु। प्रतिक्रियामा कसैसँग प्रश्न छ भने हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ। हामी फेरि अर्को एपिसोड लिएर आएर त्यसको त्यो प्रश्नको जिज्ञासालाई चाहिँ हामी मेटाउने प्रयास गर्छौँ। अनि त्यसपछि अब तपाईँहरूको कम्युनिटीमा सेवा गर्न आएको छु। तपाईँहरूको सहयोग, सद्भावको अपेक्षा पनि राखेको छु।
धन्यवाद प्रकाश बस्यालज्यू। दर्शकवृन्द, यहाँहरूले सुनिसक्नुभयो कि यदि अहिलेसम्म हामी जे जति कुराकानीहरू गऱ्यौँ, जे जति छलफल गऱ्यौँ, त्यसमा यहाँहरूका केही जिज्ञासाहरू छन् भने यहाँहरूले तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, या फेरि व्यक्तिगत रूपमा प्रकाश बस्याललाई चिन्ने साथीहरूले उहाँलाई टेक्स्ट गरेर अथवा फोन गरेर पनि सोध्न सक्नुहुनेछ। र मलाई चिन्ने साथीहरूले पनि डाइरेक्ट केही त्यस्ता जिज्ञासाहरू छन् भने ल यो प्रश्नहरू सोधिदिनुहोस् त भनेर मलाई टेक्स्ट गर्न सक्नुहुनेछ या फोन गर्न सक्नुहुनेछ। र उहाँले वचन दिए जस्तै कि आवश्यकता भएको खण्डमा यदि जिज्ञासाहरू छन् दर्शकहरूका भने म अर्को एपिसोडमा पनि आउन तयार छु भनेर यहाँले जुन वचन दिनुभएको छ त्यो कुरालाई समेट्दै, त्यो कुरालाई यहाँलाई पुनः धन्यवाद दिँदै हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा हामी अरू छलफलका विषयहरू लिएर यहाँहरू समक्ष आउने नै छौँ। त्यति बेरसम्मका लागि म कार्यक्रम प्रस्तोता सूर्य अधिकारी पनि यहाँहरू समक्षबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।